हाँसिका दिदी, बाटोमा मुत्नेलाई बाटोमा नमुत, नेताको मुखमा मुत बरु।
आयो बहिनी आयो, मेरो बहिनी आयो, मेरो गीत सुन्ने है त। नेता जति जहाजमा सर जनता सबै विदेशमा नेपालमा नेता लाउँछन् 10 लाखको घडी, देशैभरि चलिरहेछ भोकमरी। बिहे गर्न सक्दछन् 1 करोड, हामी जनता रातका कार्यकर्ताको धनमाथि धनको रास, हाम्रो भने खर्च उठी बास। नातिको नाममा 10 करोड जम्मा, हाम्रो जनता नातिको नाममा 10 करोड जम्मा, जनता हामी भ्रमको भ्रममा। बग्ने खोला रोकेर रोक्दैन भ्रष्टाचारी सरकार। भ्रष्टाचारी सरकार धेरै
एकछिन जानु दिदी।
We want GDA. के तिमीहरूको
आज जेनजीको आन्दोलनमा खास गरी 12 वर्षदेखिबाट चाहिँ 28 वर्षको मान्छेलाई मात्रै भन्ने कुरा गरे, तपाईँ कति वर्ष हुनुहुन्छ?
मैले 17। हवलदार I'm asking you.
जस्तो यो अब आजको आन्दोलनलाई कसरी हेर्नुभएको छ? जो आजको आन्दोलनलाई चाहिँ जो भर्खरै युवा पुस्ताले गरेको आन्दोलनलाई चाहिँ तपाईँ समर्थकलाई आउनुभएको छ, यसलाई कसरी हेर्नुभएको छ?
मैले त एकदमै यो जुन हाम्रो युवा पुस्ता हुन्छ, यो देशको रगत हो, यो देशको भविष्य हो युवा भनेको। उनीहरू हाम्रो हातमा यस्तो भाइहरूको हातमा हुनु पर्यो देश, होइन? हरियो बाँसमा ठुलो पारेर ल्याएर लैजाने त्यो एजको होइन, यस्तो हुनु पर्यो, ढुकढुकी ढुकढुकी चलिरहेको त्यस्तो खालको चाहिँ युवाहरूको हातमा चाहिँ देश हुनु पर्यो। हो, यस्तो सबै।
जस्तो तपाईँले गीत पनि गाउनुभयो, यो खास कसको लागि गीत गाउनुभएको?
यो खास चाहिँ देशको लागि गएको र युवा नयाँ, हामीले त जे भोग्यौँ भोग्यौँ, अबको पुस्ता नयाँ पुस्ताले चाहिँ हामीले भोगेको कुरा चाहिँ उहाँले भोग्नु पर्दैन। मेरो बाउले भ्रष्टाचार सहेर बस्यो होला, मेरो आमाले मेरो हजुरबाले सहेला, तर यो पुस्ताले
हाँसिका दिदी, बाटोमा मुत्नेलाई बाटोमा नमुत, नेताको मुखमा मुत बरु।
अहिले जस्तो अहिले सामाजिक सञ्जाल विधेयक जो पेस गरेको छ, 31वटा एपहरू बन्द गरेको छ, यसलाई के भन्नुहुन्छ?
यो त भ्रष्टाचार, आफ्नो भ्रष्टाचार लुकाउन खोजेको।
बन्द गरेको होइन, युवाको बोल्न पर्ने अधिकार बन्द गरेको।
आवाज युवा भनेको देशको आगो हो, है।
गोली ठोक्न पाउनुपर्छ।
अनि झर्र पारेर फुर्र जाने आगो होइन, घुसमा लागेको आगो हो यो।